साथीहरू नमस्कार। संघीय लोकसेवा आयोगले राजपत्राङ्की द्वितीय श्रेणी खरीदार पदको लागि भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। कुन कार्यालयदेखि कतिवटा कोटा खुलेको छ भन्ने कुरा आज हामीले विस्तृत रूपमा हेर्नेछौँ। परीक्षा कहिले छ लगायत सम्पूर्ण कुराहरू यस भिडियोमा छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब यहाँ के भनेको छ भन्दा निजामती र सङ्घीय संसद सेवाका निम्न सेवा पद, निम्न सेवा समूह तथा श्रेणीका आप्र, खुला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारले आयोगको अनलाइन दरखास्त प्रणालीबाट आवेदन दिनुपर्नेछ भनेर प्रकाशन मिति 2082 11 महिना 27 गते। अब धनकुटा कार्यालयबाट कतिवटा खुल्यो त भन्दाखेरि आप्रमा 4 जना र खुल्लामा कतिवटा 9वटा, महिलामा चाहिँ 2 जना खुलेको छ। त्यसै गरी आदिवासी जनजातिमा 2 जना, मधेसीमा 1 जना, मधेसीमा 2 जना, दलितमा 2 जना। त्यसै गरी लोकसेवा इलाम कार्यालयबाट खुलेको छ। इलाम कार्यालयबाट आप्रमा 1 जना, खुल्लामा 3 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना गरेर खुलेको छ। त्यसै गरी अपाङ्ग चाहिँ 2 जना खुलेको छ। अर्को भनेको लोकसेवा आयोग खोटाङ कार्यालयबाट आप्रमा 5 जना, खुल्लामा 9 जना खुलेको छ, महिलामा चाहिँ 2 जना खुलेको छ, सरी महिलामा 2 जना खुलेको छ अनि आदिवासी जनजातिमा पनि 2 जना नै खुलेको छ। त्यसै गरी मधेसीमा 2 जना, पिछडिएको क्षेत्रमा 1 जना खुलेको छ। त्यसै गरी लोकसेवा आयोग जलेश्वर कार्यालयबाट आप्रमा 7 जना, खुल्लामा 14 जना खुलेको छ। अनि त्यसै गरी अर्को भनेको महिला चाहिँ 3 जना खुलेको छ, आदिवासी जनजाति भनेको 3 जना खुलेको छ, मधेसी भनेको 2 जना खुलेको छ, दलित 1 जना, पिछडिएको क्षेत्र 1 जना खुलेको छ। त्यसै गरी लोकसेवा आयोग काठमाडौँ कार्यालयबाट आप्रमा 11 जना खुलेको छ भने खुल्लामा चाहिँ 14 जना खुलेको छ, खुल्लामा 14 जना खुलेको छ। त्यसै गरी महिला 4 जना खुलेको छ अनि आदिवासी जनजाति 3 जना खुलेको छ, मधेसी 3 जना, अपाङ्ग 1 जना, पिछडिएको क्षेत्र 2 जना खुलेको छ। त्यसै गरी लोकसेवा आयोग हेटौडा कार्यालयबाट खुल्लामा 14 जना खुलेको छ, महिलामा 3 जना खुलेको छ, आदिवासी जनजातिमा 2 जना खुलेको छ, मधेसीमा 2 जना खुलेको छ, दलितमा 1 जना, पिछडिएको क्षेत्रमा 1 जना खुलेको छ। त्यसै गरी लोकसेवा आयोग पोखरा कार्यालयबाट आप्रमा 10 जना खुलेको छ, खुल्लामा 14 जना खुलेको छ, महिलामा 5 जना खुलेको छ, महिलामा 5 जना खुलेको छ। त्यसै गरी आदिवासी जनजातिमा 5 जना, मधेसीमा 2 जना, दलितमा 2 जना खुलेको छ। त्यसै गरी लोकसेवा आयोग बागलुङ कार्यालयबाट आप्रमा 3 जना, खुल्लामा 7 जना, खुल्लामा 7 जना, महिलामा 2 जना र आदिवासी जनजातिमा 1 जना गरेर खुलेको छ। लोकसेवा आयोग बुटोल कार्यालयबाट चाहिँ आप्रमा 4 जना, खुल्लामा 12 जना खुलेको छ। त्यसै गरी महिला 1 जना, आदिवासी जनजाति 3 जना, मधेसी 3 जना, दलित 1 जना, अपाङ्ग 1 जना। त्यसै गरी लोकसेवा आयोग दाङ कार्यालयबाट भनेको आप्रमा 4 जना खुलेको छ, खुल्लामा 9 जना, महिला 1 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, अपाङ्ग 2 जना गरेर खुलेको छ। त्यसै गरी लोकसेवा आयोग सुर्खेत कार्यालयबाट आप्रमा 3 जना खुलेको छ, खुल्लामा 5 जना खुलेको छ भने महिला आदिवासी जनजाति दलितमा 1-1 जना गरेर खुलेको छ। त्यसै गरी लोकसेवा आयोग जुम्ला कार्यालयबाट चाहिँ आप्रमा 2 जना खुलेको छ, 2 जना, खुल्लामा 5 जना खुलेको छ भने महिलामा 2 जना र आदिवासी जनजातिमा 1 जना गरेर खुलेको छ। त्यसै गरी लोकसेवा आयोग दिपायल कार्यालयबाट भनेको आप्रमा जम्मा 4 जना खुलेको छ, खुल्लामा 7 जना खुलेको छ, महिला 1 जना, आदिवासी जनजाति 2 जना र मधेसी र दलित 2 र 1 क्रमशः खुलेको छ। अब लोकसेवा आयोग महेन्द्र कार्यालयबाट भनेको आप्रमा 2 जना खुलेको छ, खुल्लामा 6 जना खुलेको छ अनि महिला, आदिवासी जनजाति, पिछडिएको क्षेत्रबाट क्रमशः एक एक जना खुलेको छ।
अब यो विज्ञापन सम्बन्धी विशेष सूचना भनेको छ, परीक्षाको किसिम भनेको पाठ्यक्रममा तोकिए बमोजिम लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ भनेको छ। अब परीक्षा केन्द्र भनेको तपाईहरुले जुन कार्यालयबाट भर्नुहुन्छ त्यसैको प्रदेश लोकसेवा आयोगले तोके अनुसार साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको लागि परीक्षा केन्द्र सिराहा जिल्लाको लहान र पर्सा जिल्लाको वीरगञ्ज कार्यालयबाट लोकसेवा आयोगको विज्ञापन हुने पदको परीक्षा केन्द्र हुम्ला जिल्लाको सदरमुकाम लोकसेवा र मा हुने भनेको छ। अब त्यसै गरी दरखास्त दस्तुर भनेको यसको लागि तपाईहरुले जम्मा प्रत्येक विज्ञापनको लागि 500 रुपियाँ तिर्नुपर्नेछ र समावेशित समूहतर्फ भर्नुभएको छ भने त्यसको लागि तपाईहरुले थप 150 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यसै गरी भनेको दरखास्त दिने अन्तिम मिति भनेको 2082 12 महिना 17 गते छ र दोब्बर दस्तुरमा चाहिँ तपाईहरुले 2082 12 महिना 24 गतेसम्म यो फर्म चाहिँ भर्न सक्नुहुनेछ। र लिखित परीक्षाको कार्यक्रम यसले डेट तोकिदिइसकेको छ। यो भनेको 2082 2083 को 1 महिना 26 गते यसको इक्जाम छ, दिनको 11 बजे, दिउँसो 11 बजे छ भने। त्यसै गरी उम्मेदवारको उमेर चाहिँ अब 18 वर्ष पुग्नु पर्यो 17 गतेसम्म, 2082 12 महिना 17 गतेसम्म 18 वर्ष पुगेकोले चाहिँ यो फारम भर्न सक्नुहुनेछ। दरखास्त दस्तुर बुझाउने स्थान भनेको तपाईले अनलाइन अफलाइन जताबाट पनि बुझाउन सक्नुहुनेछ। दरखास्त बुझाउने अवधि भनेको ढिलोमा मिति 2082 12 महिना 25 गतेसम्म चाहिँ तपाईहरुले बुझाउनु पर्नेछ। त्यसै गरी अपलोड गर्नुपर्ने कागजातमा नागरिकताहरू PDF फर्मेटमा यो डकुमेन्टहरू चाहिँ तपाईले PDF फर्मेटमा राख्नुपर्नेछ भनेर भनेको छ। अन्तर्वार्ता अघिका कार्यक्रम मिति यो पछि प्रकाशन हुनेछ भनेको छ। पदमा रही काम गर्नुपर्ने विवरण चाहिँ सेवा सम्बन्ध जुन सेवा सम्बन्ध तपाईले भर्नुभएको छ त्यो अनुसार चाहिँ हुन्छ। आवश्यक न्यूनतम योग्यता भनेको आन्तरिक तथा यो भनेको छ। यो खासै अब तपाईहरुले पढ्नुहोला, यो चाहिँ मैले एकचोटि यहाँ देखाइदिन्छु। साथीहरू, यही हो, खरिदारले चाहिँ भारी सङ्ख्यामा विज्ञापन खुलेको छ, तयारी गर्नुहोला राम्रोसित भन्दै यो भिडियोलाई अन्त्य गर्न चाहन्छु।